यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ। हाम्रो बालेनजी लगायत उहाँको सरकार सच्चिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, होइन भने गरिबलाई रुवाएर कुनै पनि शासकलाई फलिफाप भएको छैन संसारमा है। गरिबलाई रुवाएर के तपाईँको छैन बहादुरी हो त्यो? सरकारले सक्छ भने सिमानामा गएर गरोस् न, 2000 जना तपाईँको छैन होइन प्रहरी पठाएर देखाओस् न त्यहाँ। त्यो सुकुम्बासी बस्तीमा चाहिँ तपाईँको त्यो आइमाई केटाकेटी होइन, सरी आइमाई भन्दा नरिसाउनु होला, महिला होइन, महिला केटाकेटीहरूलाई तर्साएर बुट देखाएर लट्ठी देखाएर कुन चाहिँ बहादुरी गरे हो? सक्छ भने मैले अस्ति भनिसकेको छु, सदनबाट नै भनेको छु, महाकाली सीमा नदीमा भारतले उतापट्टि तपाईँको तटबन्धन गरिरहेछ, त्यो उसले गरेको तटबन्धन हालेको ब्रेकरले हाम्रोपट्टि चाहिँ महाकाली बगेर भूक्षय भइराखेको छ। त्यही भूक्षयले गर्दाखेरि तपाईँ बाटो बनेको छैन त्यहाँ। त्यहाँतिर चाहिँ एकसो नचियाउने, त्यहाँ चियाउने डराउने, अनि यहाँनिर चाहिँ घडाप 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 घडाप। कसले किनिदिएको बन्दुक हो त्यो? कसले किनिदिएको लट्ठी हो त्यो? कसले किनिदिएको बुट हो त्यो? जनताको करबाट किनेको होइन। यो कुरा बिर्सिनु हुँदैन है। सरकार हामी जनताको सेवक हो, शासक होइन। यो कुरा कहिले पनि नबिर्सिनु भनेर भन्न चाहन्छु। सदन कहिले खुलाउन मान्दैन, अस्ति पनि कराउँदा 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 सदन खुलाएको थियो, बन्द भइहाल्यो। कहिले बनाउने बजेट हामीले? अधुरा योजनाहरू कहाँ कहाँ छन्, के के छन्, कतिवटा पुलहरू अधुरा छन्, बाटोको के छ अवस्था है। युवा तपाईँको छैन हजारौँको सङ्ख्यामा दैनिक विदेश पलायन भइरहेको छ, त्यसलाई रोक्नका लागि के छ, यहीँ देशमा रोजगारीको व्यवस्था गर्नलाई के छ, त्यो छैन, केही सोच विचार केही पनि छैन योजना चाहिँ। अनि जहिले पनि डोजर, लट्ठी, बुट र बन्दुक, चारवटा सम्पत्ति नेपाल सरकारको अहिले देखाएको छ, देखाएको छ। मेरो फेसबुक आइडी जस्तो क्या, मेरो फेसबुक आइडी पनि देखाइ देखाइ गर्छ नि, आएको आएकै गर्छ भन्ने। सरकारले डोजर, लट्ठी, बुट, बन्दुक त्यति हो त देखाउने, सम्पत्तिहरू छैन। अनि त्यति गर्दाखेरि सुशासन भइहाल्यो। हाम्रो तर्क त के छ भने, श्रम संस्कृतिको तर्क त यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ होइन। भोक लागेर चोरेको छ भने, फेरि लोभले चोरेको चाहिँ भ्रष्टाचारी हो, भोकले चोरेकोलाई भ्रष्टाचारी भन्नु मिल्दैन है। भोक लागेर चोरेको त आफ्नो ज्यान बचाउनुको लागि त चोर्छ त मान्छेले। यो देशमा कोही मान्छेले भोक लागेर चोरिरहेको छ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो शब्दलाई, यो वाक्यलाई व्याख्या विश्लेषण गरेर बेसरी बुझ्नु। सुरुमा त बुझिँदैन मैले भनेको कुरा के भन्यो भन्यो भन्छ। अब अहिले सुकुम्बासीलाई विस्थापन गर्ने नीति सरकारले लिएको जस्तो मलाई लाग्यो है। अब यसमा चाहिँ मेरो अलिकति फरक मत छ, किनभने हर्क साम्पाङ भनेको पृथक मान्छे हो। थुप्रै मान्छेले राम्रो काम गर्यो भनेर धन्यवाद पनि दिनुभएको छ होइन। मैले चाहिँ धन्यवाद दिन किन नसकिराखेको छैन भन्दाखेरि मेरो मान्यतामा, फेरि मैले बुझेकै बुझ्नुपर्छ भन्ने छैन है। यहाँ हाम्रो त सबै फेरि आफ्नो आफ्नो एकदम, हामी त ज्ञानको त फेरि भण्डारै हो नेपाली त होइन, किनभने अहिलेसम्म गरेको पढेको मात्रै हो नि त, टाउको मात्रै ठुलो छ क्या, हातखुट्टा यत्रो छ नचलेर काम नगरेर। मेरो मान्यतामा चाहिँ सरकार भनेको गरिब दुखीको लागि हो, सरकार भनेको राज्यको अभिकर्ता हो, थाहा छ हामीलाई। तर त्यसमा पनि विशेष गरी चाहिँ जो चाहिँ गरिब दुखी छन्, जो बिरामी छन्, जो अशक्त छन्, जो बोल्न सक्दैनन्, जो हिँड्न सक्दैनन्, जो लेखपढ गर्न सक्दैनन्, त्यस्ता मान्छेहरूको लागि विशेष चाहिँ सरकारले काम गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु। तर अहिले यसो हेऱ्यो होइन, होला कसैले तपाईँको अतिक्रमण गर्यो होला, के गर्यो होला, उहिले कसैले घर बनाएर भाडामा पनि लाएको होला, त्यो हुनसक्छ, त्यो छानबिन गर्ने कुरा हो। तर त्यहाँ जुन किसिमको घरहरू भत्काइएर जुन किसिमको मान्छेहरू अहिले सडकमा रोइरहेका छन् होइन, रोइरहेका छन्, ती मान्छेहरू त सबै मान्छे त त्यो खालको त होइन होला। विगतमा राज्यले गल्ती गर्यो, त्यतिखेरको प्रधानमन्त्री, त्यतिखेरको मन्त्री, त्यतिखेरको मेयर, त्यतिखेरको उपमेयर, वडा अध्यक्षहरूले गल्ती गरे हो नि त। सार्वजनिक जग्गा हो भनेर त्यतिखेर नै तपाईँको चाहिँ रोकेको भए हुन्थ्यो नि त। मेरो पनि भनाइ चाहिँ त्यो क्या, अब सार्वजनिक जग्गामा बस है भनेर बसायो, बसिसकेपछि त्यो तपाईँको चाहिँ के अरे मान्छेहरूले होइन।
आर्थिक उन्नति त सबैले गरेको हुन्छ नि त, अलिअलि त हुँदैन। ल त्यही एउटा सानो तपाईँको टहरामा बालबालिका जन्मन्छन्, हुर्कन्छन्, अनि हुर्किसकेपछि कोही कोरिया जान्छ, कोही कहाँ जान्छ, कोही परदेश जान्छ, बनाएर के अरे तपाईँको पैसा कमाएर ल्याउँछ। पैसा कमाएर ल्याइसकेपछि त्यो तपाईँको बाँसको टाटीलाई हटाएर उसले एक खालको एउटा घर बनाउँछ। र त्यो अन्तरालमा 20 वर्ष बितिसकेको हुन्छ, 25 वर्ष बितिसकेको हुन्छ, अनि अहिले आएर सरकारले चाहिँ भत्काइदिँदाखेरि आर्थिक क्षति भयो कि उन्नति भयो? मेरो तर्क चाहिँ के छ भने म चाहिँ प्रकृतिवादी मान्छे, हाम्रो श्रम संस्कृतिको सिद्धान्तमै प्रकृति छ। हामी त चरामुसाको लागि पनि काम गर्नुपर्छ भन्छौँ। मैले अघि भने नि, म डढेलो लाग्दाखेरि जङ्गलमा डढेलो निभाउँदै रातभरि त्यहीँ बास बस्ने मान्छे हो क्या म। किन भन्दाखेरि डढेलोले एउटा त वन तपाईँको बिगार्छ, अर्को कुरो करोडौँ किरा फट्याङ्ग्रा मरेर जान्छ। किरा फट्याङ्ग्रा मरेर गइसकेपछि त्यो किरा फट्याङ्ग्रा खाएर बाँच्ने चरा मरेर जान्छ है। त्यसले गर्दाखेरि पुरा त्यो इकोलोजीको कुराहरू पनि आउँछ नि त। मेरो भनाइ चाहिँ के भन्दाखेरि यो संसारमा मान्छे मात्रै होइन, यो धरती मान्छेको मात्रै होइन है। एउटा चरालाई आफ्नो गुण प्यारो हुन्छ, माछालाई आफ्नो कुर प्यारो हुन्छ, एउटा कमिलालाई पनि आफ्नो वासस्थान प्यारो हुन्छ भने हामी त मान्छे हो नि। हाम्रो घर भनेको हाम्रो सामाजिक प्रतिष्ठा। यो सरकारसँग मान्छे होइन, मान्छेले आफ्नो नाम सोधिन्छ सुरुमा, तपाईँको नाम के हो भनेर, मेरो नाम फल, अब घर कहाँ हो भनेर सोध्छ, दोस्रोमा त घर सोध्छ। परिचयसँग जोडिएको छ, प्रतिष्ठासँग जोडिएको छ है। अनि 20औं वर्ष 30औं वर्षसम्म मकै पोलेर अलिअलि एउटा छाप्रो बनाएको सबै आएर डाङडुङ भत्काइदियो। मेरो चाहिँ तपाईँको सन्तुष्टि छैन त्यसमा होइन। त्यसले गर्दाखेरि सरकार त्यो खालको तपाईँको छैन निरङ्कुश शैलीमा अगाडि बढ्नु हुँदैन, व्यवस्थापन गर्दै जानुपर्छ सुकुम्बासीलाई। अब यो यहाँ हाम्रो सरहरू थुप्रो तपाईँको छैन विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई अझै सोध्नुहोस् भरे पत्रकार साथीहरूले होइन। 28 सालमा भूमि सुधार आएको भन्ने छ, त्योभन्दा अगाडि सबै मान्छे तपाईँको चाहिँ सुकुम्बासी नै थियो होला सायद है। यो भूमि कसैको पनि हुँदैन वास्तवमा भन्ने हो भने। एउटा नागरिकलाई बाँच्न पाउने अधिकार, घाँस बाँसको मौलिक हकको अधिकारदेखि चाहिँ तपाईँ मौलिक हकदेखि वञ्चित गर्नु पाउँदैन भन्छु। र यो कुरामा हाम्रो बालेनजी लगायत उहाँको सरकार सच्चिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, होइन भने गरिबलाई रुवाएर कुनै पनि शासकलाई फलिफाप भएको छैन संसारमा है। गरिबलाई रुवाएर के तपाईँको छैन बहादुरी हो त्यो? सरकारले सक्छ भने सिमानामा गएर गरोस् न, 2000 जना तपाईँको छैन होइन प्रहरी पठाएर देखाओस् न त्यहाँ। त्यो सुकुम्बासी बस्तीमा चाहिँ तपाईँको त्यो आइमाई केटाकेटी होइन, सरी आइमाई भन्दा नरिसाउनु होला, महिला होइन, महिला केटाकेटीहरूलाई तर्साएर बुट देखाएर लट्ठी देखाएर कुन चाहिँ बहादुरी गरे हो? सक्छ भने मैले अस्ति भनिसकेको छु, सदनबाट पनि भनेको छु, महाकाली सीमा नदीमा भारतले उतापट्टि तपाईँको तटबन्धन गरिरहेछ, त्यो उसले गरेको तटबन्धन हालेको ब्रेकरले हाम्रोपट्टि चाहिँ नि महाकाली बगेर भूक्षय भइराखेको छ। त्यही भूक्षयले गर्दाखेरि तपाईँ बाटो बनेको छैन त्यहाँ। त्यहाँतिर चाहिँ एकसो नचियाउने, त्यहाँ चियाउने डराउने, अनि यहाँनिर चाहिँ घडाप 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 घडाप। कसले किनिदिएको बन्दुक हो त्यो? कसले किनिदिएको लट्ठी हो त्यो? कसले किनिदिएको बुट हो त्यो? जनताको करबाट किनेको होइन। यो कुरा बिर्सिनु हुँदैन है। सरकार हामी जनताका सेवक हो, शासक होइन। यो कुरा कहिले पनि नबिर्सिनु भनेर भन्न चाहन्छु है। थुप्रै कुराहरू छन्। अब यसो भन्दाखेरि फेरि अहिले सरकारको त विरोधै गर्नु हुँदैन भन्छन्। हामी प्रतिपक्ष हो, हामीलाई संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार, जनताले दिएको अधिकार, जनमत भएको मान्छे हामी है। एउटा तपाईँको चाहिँ नि मुफसलमा फेसबुक चलाउने अभियन्ता मात्रै होइन, अर्को साम्पाङ र श्रम संस्कृति पार्टी। तीनटा अधिकार छ हामीलाई, संविधानले कानुनले दिएर जनताले दिएको अधिकार छ। त्यो अधिकार प्रयोग गरेर सरकारले गरेको हरेक गलत कार्यको हामी भण्डाफोर गर्छौँ। आफूले चाहिँ सुन राख्ने 200 केजी 300 केजी, त्यो सुनको स्रोत ओइ, अनि ठुल्ठुलो कुरा गर्ने है, तोला मिलाएर पनि बुझ्नुपर्छ कति कुरा है। अनि आफ्नो सम्पत्तिको स्रोत नदेखाउने सरकारलाई नैतिक अधिकार बन्छ तैँले यस्तो गरी सरकारी जग्गामा बसिस् यो त्यो भन्ने?
त्यसले गर्दाखेरि त्यसतर्फ सरकारले चाहिँ के ध्यान दिनुपर्छ, आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्नुपर्छ। सदन कहिले खुलाउन मान्दैन, अस्ति पनि कराउँदा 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 सदन खुल्याएको थियो, बन्द भइहाल्यो। कहिले बनाउने बजेट हामीले? अधुरा योजनाहरू कहाँ कहाँ छन्, के के छन्, कतिवटा पुलहरू अधुरा छन्, बाटोको के छ अवस्था है। युवा तपाईँको छैन हजारौँको सङ्ख्यामा दैनिक विदेश पलायन भइरहेको छ, त्यसलाई रोक्नका लागि के छ, यहीँ देशमा रोजगारीको व्यवस्था गर्नलाई के छ, त्यो छैन, केही सोच विचार केही पनि छैन योजना चाहिँ। अनि जहिले पनि डोजर, लट्ठी, बुट र बन्दुक, चारवटा सम्पत्ति नेपाल सरकारको अहिले देखाएको छ, देखाएको छ। मेरो फेसबुक आइडी जस्तो क्या, मेरो फेसबुक आइडी पनि देखाइ देखाइ गर्छ नि, आएको आएकै गर्छ भन्ने। सरकारले डोजर, लट्ठी, बुट, बन्दुक त्यति हो त देखाउने, सम्पत्तिहरू छैन। अनि त्यति गर्दाखेरि सुशासन भइहाल्यो। हाम्रो तर्क त के छ भने, श्रम संस्कृतिको तर्क त यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ, होइन? भोक लागेर चोरेको छ भने, फेरि लोभले चोरेको चाहिँ भ्रष्टाचारी हो, भोकले चोरेकोलाई भ्रष्टाचारी भन्नु मिल्दैन है। भोक लागेर चोरेको त आफ्नो ज्यान बचाउनुको लागि त चोर्छ त मान्छेले। यो देशमा कोही मान्छेले भोक लागेर चोरिरहेको छ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो शब्दलाई, यो वाक्यलाई व्याख्या विश्लेषण गरेर बेसरी बुझ्नु। सुरुमा त बुझिँदैन मैले भनेको कुरा के भन्यो भन्यो भन्छ, सोध्दो रहेछ सोध्दो रहेछ नि, एक हप्ता पछाडि गुड भन्छ। यो मैले धेरै पहिलादेखि थाहा पाएको हो। अस्ति मैले भने सरकार धेरै हल्कु नगर्नु है नगर्नु भनेको, मेरो फेसबुकको तपाईँको फलोवर्स मात्रै घट्यो 6000। अनि भरे गएर उपचार गरेर छोड्नुपर्छ है भनेको, नभन्दै उपचार गरेर छोडेपछि फेरि 1 लाख बढ्यो माथि बाटो। अहिले यतिखेर मलाई गाली गर्दैछ यो सुकुम्बासीको बारेमा, होइन? घट्दैछ फलोवर्स, हेर्दैछु। अब 1-2 दिनपछि थाहा हुन्छ फेरि बढ्नेवाला छ। त्यो नयाँ घटना होइन मेरो लागि। विचार गर्नु न, जग्गा चाहिँ सरकारी सरकारी भन्छ, जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको? एउटा घरको मुलीले होइन, बाउले आमाले मेरो जग्गा मेरो घर मात्रै भन्यो भने चाहिँ छोराछोरी कसको त? उसको हो कि होइन? अनि त्यो तपाईँको जनताको जिम्मा लिनुपर्छ पर्दैन होला। कोही मान्छेले तपाईँको चाहिँ कब्जा गरेर बस्या होला, कोही के होला, तर जनताको जिम्मा त लिनु पर्यो नि त। सबै मान्छेले कब्जै गरेर बस्या हो त? त्यो थापाथली त्यो गनाउने तपाईँको चाहिँ बागमतीको किनारमा त्यतिकै बस्या हो त? कसलाई रहर छ र बजारमा घर किनेर बस्ने हैसियत हुँदा हुँदै थापाथलीको गनाउने ढलनिर होइन बस्न कसैलाई रहर हुन्छ? मान्छे त सुखको खोजीमा निस्केको प्राणी पनि हो नि, होइन? न्यु रोडमा घर हुने मान्छे चाहिँ त्यहाँनिर आएर बस्छ त बस्दैन नि त। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, सरकारले जुन किसिमको निर्मम खालको चाहिँ नि रवैया अहिले चाहिँ नि देखाउँदैछ, त्यो चाहिँ तपाईँको चाहिँ नि के अरे श्रम संस्कृतिले सहँदैन। हामी सधैँभरि आवाज उठाइ नै रहन्छौँ, सचिनुपर्छ। अर्को कुरा, अमेरिकी सेनाले नेपाली सेनालाई 100 मिलियन बराबरको केही किनिदिने अरे हेलिकप्टर भन्ने सुने, सहयोग गर्ने अरे भन्ने आयो है, 7वटा हेलिकप्टर। अब सदन त खोल्दैन साथीहरूले, मैले एक्लै गएर खोल्न मिलेन, त्यहाँ गएर भन्नुपर्ने छ मैले है। त्यो खालको सहयोग लिनु पर्दैन, हामीले कहाँ जाने हो र? हामी आफै किनौँ न, किन खालि अर्काले दिनुपर्ने है? त्यसै पनि एमसिसी, एसपिपी, युरेनियम के अरे तपाईँको प्रशोधन भन्ने कुराहरू आइरहँदाखेरि हामीलाई चाहिँदैन त्यो कहीँ जानलाई, हामी आफै किनौँ, हामी आफै किनौँ। सरकारले त्यो सहयोग लिनु हुँदैन भनेर भन्न चाहन्छु एउटा प्रतिपक्षको नेता भएको हैसियतबाट। अब धेरै कुराहरू म भन्न चाहन्न, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति वास्तवमा एउटा पार्टी मात्रै नभएर यो एउटा सामाजिक अभियान पनि हो, जागरणको अभियान पनि हो, चेतनाको अभियान पनि हो। यो अभियानमा यहाँहरू सबैजना जोडिएर आउनुहोला। आज लोकार्पण गरिएको किताबमा होइन धेरै सल्लाह सुझावहरू विज्ञ हरूको तर्फबाट साथै पाठकको तर्फबाट पनि आउनु जरुरी छ। तपाईँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, कार्यक्रमको लागि समय दिएर आउनुभयो, विशेष हाम्रो सरहरूलाई। र यी किताबहरू तपाईँहरूले एक एक पिस किनेर पनि लगिदिनु होला, त्यो पनि होला होइन कि त्यतिकै पो हो? होइन, everything has a certain cost. त्यसले गर्दाखेरि म त्यो पनि अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैजनाको साथ सहयोग सधैँभरि रहिरहोस्। हामी सच्चिँदै अगाडि जान्छौँ। थुप्रै हाम्रा पनि कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि हामी जान्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण, ऐतिहासिक है, अत्यन्तै उपलब्धिमूलक र ज्ञानवर्धक, सिक्ने र सिकाउने क्रियाकलापले भरिएको कार्यक्रम समापन भएको जानकारी गराउँदछु। पत्रकार साथीहरूको अन्त्यमा केही मलाई सोध्नुपर्ने कुराहरू छ भने म फाल्टै तरिकाले उत्तर दिनेछु भन्दै यो सभा, यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार सर, जय होस्, धन्यवाद।